भएर यो चाहिँ आज थप्दैछु मैले होइन। अनि यो चाहिँ मैले आज यसलाई के भन्छ नेपालीमा होइन, यसलाई खिचडी भन्छ, तर यो खिचडी भन्छ। अनि त्यहाँदेखि यसलाई टक्कसँगले बिरयानी पुलाउ जे भन्दा पनि भयो होइन। अनि यसमा चाहिँ मैले यसलाई कसरी बनाएँ, कुन तरिकाले यो बनाउन पुगेँ होइन, खासमा के बनाउन लागेको भन्ने कुरा चाहिँ अब तपाईँहरूलाई भन्दैछु होइन साथीहरू। हाई साथीहरू, सेवारो नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा होइन। आजकल चाहिँ म भ्लग चाहिँ एकदम छोटो छोटो मात्रै लिएर आउँछु होइन, किनभने अडियन्स छैन होइन, अडियन्स पनि छैन, सब्सक्राइबर पनि छैन। त्यही भएर म चाहिँ एकदम छोटो छोटो भिडियोहरू लिएर आइरहेको छु साथीहरू। आजको भिडियो चाहिँ म तपाईँहरूलाई के भन्न गइरहेको छु भने, यहाँ मैले चाहिँ होइन, अब मैले चाहिँ खाइसकेर भिडियो बनाएँ होइन। अनि र पनि म तपाईँहरूलाई खाइसकेर भए पनि अब आज खानु बाँकी नै छ, अनि त्यही भएर यो चाहिँ आज थप्दैछु मैले होइन। अनि यो चाहिँ मैले आज यसलाई के भन्छ नेपालीमा होइन, यसलाई खिचडी भन्छ, तर यो खिचडी भन्छ। अनि त्यहाँदेखि यसलाई टक्कसँगले बिरयानी पुलाउ जे भन्दा पनि भयो होइन। अनि यसमा चाहिँ मैले यसलाई कसरी बनाएँ, कुन तरिकाले यो बनाउन पुगेँ होइन, खासमा के बनाउन लागेको भन्ने कुरा चाहिँ अब तपाईँहरूलाई भन्दैछु होइन साथीहरू। अब बिस्तारै होइन खाँदै गफ गरौँ है साथीहरू। खाना एकदम मिठो छ होइन साथीहरू। टक्कसँगले मटर, चना अनि मुङको दाल, मुङ दाल, मुङको दाल भन्छ, पहेँली दाल भन्छ होइन। अनि त्यहाँदेखि भिजाएर आएको थिएँ, अनि त्यहाँदेखि भिजाएको थिएँ, अनि त्यहाँदेखि दाल खानु पऱ्यो भनेर, भिजाएर आएको थिएँ। अनि त्यहाँदेखि टक्कसँगले बिहान उठेर अलिकति मुसुरी दाल पनि मिसाएँ होइन। अनि त्यहाँदेखि लगभग चार आइटमको दाल मिक्स गरेर खानु पऱ्यो भनेर चाहिँ मैले चाहिँ सोच बनाएर चाहिँ आज छुट्टी हो नि त। अनि यसो चामल हेरेको, चामल चाहिँ मलाई नपुग्ने भयो होइन। अनि चामल चाहिँ एक म बिहानलाई मात्रै पुग्ने भयो, अनि बेलुकालाई नपुग्ने भयो होइन। अनि अलिकति मात्रै चामल भयो, अनि लगभग 3 मुठी जति मात्रै चामल भयो। अनि पकाउँदा त एक छाक त यहाँ यो भाँडामा त कति पनि हुँदैन नि त, अलिकति हुन्छ, पानीको अन्दाजै हुँदैन। अनि त्यहाँदेखि त्यही भएर राम्रो पाक्दैन पनि। त्यही भएर मैले अब भात चाहिँ त्यसलाई नपकाउनु पऱ्यो भनेर चाहिँ अनि टक्कसँगले मटर चना सबै धोएँ होइन। अनि लसुन प्याज अदुवा काटेँ, अनि त्यहाँदेखि टक्कै काटेर लगाएँ लगाएँ लगाएँ। अनि त्यहाँदेखि अनि अब यसलाई चाहिँ खिचडी बनाएर खाइदिनु पऱ्यो भनेर चाहिँ अनि टक्कै खिचडी बनाइदिएको थिएँ। अनि खिचडी बनाएर चाहिँ टक्कै त्यसलाई चाहिँ मजाले मरमसला लाएँ होइन, ल्वाङ सुकमेल दालचिनीहरू लाएँ, अनि स्टार फिसहरू स्टार फुलहरू लगाएँ होइन। स्टार फुल भनेको चाहिँ यो हो होइन। अनि यो पनि लगाएँ। अनि यो लगाएपछि एकदम टेस्टी हुन्छ नि त। अनि खोर्सानी लाएँ, अदुवा लाएँ, लसुन लाएँ, त्यही टक्क लाएर चाहिँ एकछिन दाललाई मजाले भुटेँ होइन, चना मटरलाई भुटेँ। त्यहाँदेखि चाहिँ एकछिनबाट चाहिँ टक्कै चामल धोएर, त्यो अलिकति चामल धोएर त्यसलाई पनि लगाइदिएँ। अनि त्यहाँदेखि मजाले चलाएर एकछिन छोपेँ। त्यहाँदेखि फेरि टक्कै पानी अन्दाज गरेर सट्ट लगाइदिएँ। अब यो भात चाहिँ गिलो भए पनि भओस्, सुक्खा भए पनि भओस् भनेर चाहिँ टक्क लाएर चाहिँ यसमा लाएर चाहिँ होइन म उता मेडिकल गएको थिएँ, क्लिनिकमा गएको थिएँ। मेरो मेडिकल रिपोर्ट लिएर आएको थिएँ। मेरो रिपोर्ट चाहिँ यही हो। मैले चाहिँ अब लास्ट अब एकचोटि कोलेस्ट्रोल चेक गर्नु पऱ्यो भनेर चाहिँ होइन टक्कै कोलेस्ट्रोल चेक गर्नु गएको थिएँ। कोलेस्ट्रोल चेक गर्दाखेरि लगभग यहाँ 150 रुपियाँ 45 हजार जति, 4500 जतिको बिल उठेछ। 4500को, 4500को नेपाली, यहाँको 150 भनौँ न। अनि त्यहाँदेखि टक्कै आउँदाखेरि चाहिँ यति मजाले फुरुरुरु भइरहेको थियो क्या साथीहरू। यहाँ हेर्नु न, यहाँ मैले आधी खाइसकेँ है। अनि अब आधी खाइसकेँ, अब यहाँ पनि छ अलिकति। अनि टक्कै कस्तो मजाले फुरुरुरु भयो क्या। अनि यो चामल कम्ती भएको बेलामा चाहिँ आइडिया यो लाएर खायो भने चाहिँ साथीहरू, अब यो मलाई अहिले पनि भइहाल्यो, पुगिहाल्यो यसले। अब भरे बेलुका पनि यसले पुगिहाल्छ। अनि मैले चाहिँ अनि कम्ती चामल भएर चाहिँ।
मैले यसरी बनाएको यस्तो हुन्छ होला, यस्तो मिठो हुन्छ होला भनेर मैले सोचेको पनि थिइनँ, तर एकदम मिठो भयो, एकदम मिठो भयो। हेर्नु दालचिनी छ होइन, ल्वाङ सुकमेल छ, सबै छ, एकदम दामी भयो क्या। अनि तपाईँहरू पनि तपाईँहरूको रुममा होइन कहिलेकाहीँ चामल सिद्धिएको हुन्छ नि त, त्यो चामल सिद्धिएको अवस्थामा चाहिँ तपाईँहरूले यो तरिकाले चाहिँ राइस कुकरमा बनाउनु भयो भने बब्बाल हुन्छ क्या सोल्टीहरू है, सोल्टीहरू। अनि ल त साथीहरू, मेरो आइडिया चाहिँ तपाईँहरूलाई सेयर गरेको होइन, कस्तो लाग्छ होइन, तपाईँहरूले पनि सल्लाह सुझाव दिनु होला होइन। अनि यस्तै छ जिन्दगी होइन, परदेशको जिन्दगी होइन, कहिलेकाहीँ दिमाग पनि लाउनु पर्दछ, तर दिमाग लाउनुपर्छ भन्दा आफ्नो त दिमाग त्यति छैन होइन, र पनि अलिअलि दिमाग युज गरेको तपाईँहरूलाई सेयर गरिदिइहालेँ होइन। अनि झन् धेरै हुनु हो भने त म त झन् कति सेयर गर्थेँ गर्थेँ होला है, तर अब छैन धेरै, त्यो अलिअलि भएको पनि सेयर गरिदिइहालेँ होइन, आफ्नोसँग चाहिँ केही नराख्ने बाँकी भनेर है त गाइज। ओके ल, bye bye, see you next video.